महासचिवज्यूलाई, प्रेस चौतारी नेपालका अध्यक्षज्यू, मुगल कमान अध्यक्षज्यू, सबै साथीहरू, प्रेस चौतारीमा आबद्ध साथीहरू र सबै यहाँ उपस्थित पत्रकार साथीहरू, सबैलाई हार्दिक अभिवादन, नमस्कार। खास गरी आज चाहिँ प्रेस चौतारी नेपालका साथीहरूसँग सामान्य छलफल गर्ने, सामान्य बस यसो बस्ने, केही सुझावहरू यहाँहरूको तर्फबाट छ भने त्यस सुझावहरू पनि लिने भनेर नै यो कार्यक्रमको आयोजना गर्ने भनेर हामीले सल्लाह गरेका थियौँ। र त्यही अनुसार आज त्यति धेरै हाम्रो धेरै लामो समय छलफल हुँदैन, किनभने तपाईँहरूलाई थाहै छ मैले यो मन्त्रालयको जिम्मेवारी सम्हालेको धेरै भएको पनि छैन। 32 गते साउन के अरे असारको 32 गते मात्रै मैले शपथ ग्रहण गरेको हो र पदभार त्यही दिन मैले पदभार सम्हालेको हो। र पदभार सम्हालिसके पछाडि आज धेरै कति 15-20 दिन मात्रै भएको छ। यो 15-20 दिनको समय भनेको अब आफ्ना शुभचिन्तकहरू, अरू साथीभाइहरू आउने, बधाई दिने त्यस्तो हुने नै रहेछ। फेरि म एकपटक जिल्ला पनि जानुपर्ने थियो, त्यहाँ कर्मचारी साथीहरूसँग भेटघाट गर्ने त्यो काम चाहिँ अलि त्यसमा समय बढी खर्चिएको अवस्था छ। तैपनि मन्त्रालयको चाहिँ के छ त गतिविधिहरू भनेर मन्त्रालयका 6वटा महाशाखा छन् र त्यो 6वटा महाशाखाका प्रमुखज्यूहरूबाट मैले ब्रिफिङ लिने काम चाहिँ गरेँ। 19वटा शाखा छन् र मन्त्रालयमा के कस्ता गतिविधिहरू छन् भन्ने बारेमा र आगामी योजनाहरू पनि के छन् भन्ने विषयमा चाहिँ मैले ब्रिफिङ लिने काम चाहिँ गरेँ। र यस अन्तर्गतका केही हाम्रो मन्त्रालय मातहतका केही निकायहरू पनि छन् र ती निकायहरूबाट पनि केही ब्रिफिङ लिने कामहरू चाहिँ भएको छ। त्यसैले अहिले चाहिँ मैले सामान्यतया यहाँको ब्रिफिङ लिइसके पछाडि, मन्त्रालयका बारेमा जानकारी लिइसके पछाडि, योभन्दा अगाडिका विषयहरूमा पनि जानकारी लिइसके पछाडि र अबका वर्क प्लानको बारेमा, एक्सन प्लानको बारेमा पनि के छ भन्ने कुरा जानकारी लिइसके पछाडि बल्ल मैले आफ्नो धारणा बनाएर अगाडि बढ्ने हो। त्यही अनुसार चाहिँ मैले अब कसरी विगतमा केही प्रश्नहरू पनि उठ्ने गरेको छ, खास गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका विषयमा चाहिँ विगतदेखिका केही प्रश्नहरू जे जे उठिराखेका छन्, यहाँ केही कमजोरीहरू पनि छन् भन्ने खालको कुराहरू हामीले पहिलेबाट पनि सुनिराखेकै थियौँ, बाहिरबाट पनि सुनिराखेकै थियौँ। त्यसैले अब ती कमजोरीहरू के हुन् त, ती उठेका प्रश्नहरूलाई पनि कसरी हल गरेर जान सकिन्छ भनेर खास गरी यो मन्त्रालयको एउटा सङ्घीय मामिला भनेको छ। सङ्घीय मामिला भन्दा सामान्य प्रशासनका कामहरू धेरै हुने गरेको, सामान्य प्रशासनिक कामहरूको बारेमा धेरै चासो हुने गरेको, प्रशासनिक काममा पनि कर्मचारीको सरुवा र बढुवाको विषयमा अलि बढी चासो हुने गरेको, अरू काम चाहिँ ओझेलमा परेको जस्तो त्यस्तो अनुभूति भइरहेकै थियो। त्यसैले यो सङ्घीयताको विषयमा हाम्रो त सङ्घीयतालाई सुदृढ बनाउनु पर्ने कुरा पनि त छ नि, एउटा प्रशासनिक सङ्घीयतालाई सुदृढ बनाउनु पर्ने छ, हाम्रो सङ्घीयतालाई सुदृढ बनाउनु पर्ने छ। त्यसका निम्ति तीन तहको चाहिँ एउटा तीन तहको बिचमा समन्वय गर्नुपर्ने छ, कर्मचारी समायोजनका कुराहरू छन्, कर्मचारीहरूको व्यवस्थापनका कुराहरू छन्, ती सबै पाटोलाई चाहिँ राम्रो गरी गहिरो गरी अध्ययन गर्नुपर्छ भन्ने महसुस चाहिँ मैले गरेँ। खास गरी बाहिर सङ्घीयताको विषयमा पनि आज जस्तो टिप्पणीहरू भइराखेको छ, जे प्रश्नहरू उठिराखेको छ, यो चाहिँ के कारणले उठिराखेको छ त, हाम्रो नीतिगत रूपमा के समस्याहरू छन् त भन्ने विषयमा चाहिँ अलिक खोज लिनुपर्छ भन्ने लाग्यो। खास गरी सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा भएका हाम्रा कानुनहरू के छन्, त्यो कानुनलाई सुधार गर्नुपर्ने पक्षहरू के छ, अरू चाहिँ हामीले नयाँ कानुनहरू बनाउनु पर्ने पो छ कि, त्यो विषयमा पनि हामी घोत लिनुपर्छ, छलफल गर्नुपर्छ, अलि एक्सपर्टहरूलाई राखेर चाहिँ हामीले छलफल चलाउनुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। अरू देशहरूका पनि अभ्यासहरू के कस्ता छन्, सङ्घीयता कार्यान्वयन भएका, सङ्घीयता लागू भएका देशहरूको अभ्यासहरू पनि के छन्, हामी पनि कसरी अगाडि बढ्न सक्छौँ र यी सङ्घीयतामाथि उठेका प्रश्नहरूलाई अब प्रश्नै नउठ्ने गरी कसरी जान सक्छौँ भन्ने विषयमा विज्ञहरूसहित, मन्त्रालयको टिम र विज्ञहरूसहित बसेर छलफल गरेर अगाडि बढ्नुपर्छ र केही कानुन बनाउनु पर्ने छ भने कानुन पनि बनाउनुपर्छ र नीतिगत रूपमा चाहिँ के रिफर्मका कामहरू गर्नुपर्छ भने हामी त्यसरी पनि जानुपर्छ भन्ने सोचेर हाम्रो मन्त्रालयको टिम मैले राखेर चाहिँ यो मन्त्रालय भनेको सङ्घीयता कार्यान्वयन गर्नका निम्ति, सङ्घीयतालाई सबलीकरण गर्नका निम्ति पनि यसले ध्यान दिनुपर्छ, केही नीतिगत सुधारहरू गर्नुपर्नेछ। त्यसैले यो बारेमा पनि हामीले केही चाहिँ एउटा एक्सन प्लान गरौँ भनेर मन्त्रालयको टिमलाई राखेर भनेको छु। उहाँहरूले धेरै विषयमा अहिले चाहिँ म आइसके पछाडि उहाँहरू अध्ययन गरिराख्नु भएको छ र एउटा चाहिँ अब हामीले कसरी जान सक्छौँ त भनेर विज्ञहरूसहित बस्ने, त्यसको पनि मिति तय गरेर बस्ने, त्यो अब धेरै खालका विज्ञहरूसँग हामी बस्ने भनेर भनेकै छौँ। त्यसैले एउटा पाटो त्यो भयो र अर्को पाटो भनेको चाहिँ जुन एउटा कर्मचारी तन्त्रमा चाहिँ अलि सुशासनको विषयमा उठेका प्रश्नहरू थिए, जनतालाई सेवा प्रवाह गर्ने कुरामा चाहिँ पारदर्शी भएको छैन भन्ने खालका प्रश्नहरू उठेका छन्। धेरै चाहिँ खास गरी जनताले राम्रोसँग सेवा, एउटा जनताको मनोविज्ञान के छ भने मैले सानो सेवा पाउनका निम्ति पनि भनसुन गर्नुपर्छ नभनिकन ठुलो मान्छेलाई, मन्त्रीलाई, सांसदलाई नभनिकन, नेतालाई नभनिकन चाहिँ मेरो काम बन्दै बन्दैन भन्ने खालको जुन एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई कसरी हामीले अन्त्य गर्न सक्छौँ, त्यसलाई कसरी पारदर्शी बनाउन सक्छौँ, खास गरी सुशासनको विषयमा जे प्रश्न उठिरहेको छ त्यो सुशासनको विषयमा उठेका प्रश्नहरूलाई कसरी हल गर्ने भनेर चाहिँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र त्यो एउटा चाहिँ संयन्त्रै बनाएर जाउँ भनेर स्थानीय विकास, स्थानीय क्षमता विकास भन्ने महाशाखा छ, त्यो महाशाखा अन्तर्गतको एउटा शाखा छ सुशासन शाखा, त्यो शाखाको प्रमुखलाई चाहिँ सहजीकरण गर्ने, नेतृत्व गर्ने जिम्मेवारी दिएर एउटा संयन्त्र बनाएर जनताको गुनासो सुन्ने, गुनासो सुनवाई संयन्त्र बनाऊँ भनेर चाहिँ हामीले त्यो निष्कर्ष निकालेर मैले निर्देशन पनि दिएँ। उहाँहरूले एउटा संयन्त्र पनि बनाउनु भएको छ र केही चाहिँ आएका पनि छन्, गुनासोहरू आएका पनि छन्। अब ती गुनासोहरूलाई फेरि कसरी हल गर्ने भन्ने विषयमा शाखाले नसके महाशाखामा जान्छ, महाशाखाले पनि नसके ऊ त्यहाँ के अरे चाहिँ अरू कर्मचारीहरूसहित माथिल्लो तहका कर्मचारीहरू र म सहित बसेर हामीले चाहिँ त्यसलाई समाधानका उपायहरू खोजेर समाधान गर्ने गरी हामीले त्यसरी एउटा निर्णय पनि गरेका छौँ। त्यस्तै गरेर सरुवा प्रणालीमा जे चाहिँ व्यतिथिहरू छन् अहिले खास गरी त्यही विषयमा धेरै प्रश्नहरू पनि उठेका छन्। सरुवामा चाहिँ एक एक महिनामा सरुवा, एक एक महिनामा मात्रै होइन, प्रत्येक दिन सरुवा, प्रत्येक दिन चाहिँ जे सरुवा हुने बढुवा हुने कुरामा पनि असाध्यै एउटा कुनै अलि एउटा नीतिमा टेकेर नहुने, ऐनमा हाम्रो भइरहेको ऐनमा टेकेर नहुने त्यस्तो खालको अवस्था छ। त्यसलाई हामीले कसरी चाहिँ प्रश्नै नउठ्ने बनाउन सक्छौँ त, यो प्रेडिक्टेबल कसरी बनाउन सक्छौँ? म आज यहाँ छु, त्यस पछाडि म जाने, म अहिले कमा छु, त्यस पछाडि खमा जाने हो, त्यसपछि गमा जाने हो, त्यसपछि फेरि फर्केर कमा आउने हो भनेर उसले प्रेडिक्ट गर्न सकोस्, पहिल्यै अनुमान गर्न सक्ने स्थिति बनोस्, प्रत्येक कर्मचारीहरूले प्रेडिक्टेबल होस्। सरुवा चाहिँ अझ फिजिकल्ली गएर चाहिँ यहाँ सचिवलाई भेटेपछि, सहसचिवलाई भेटेपछि, कर्मचारी प्रशासनका चाहिँ सहसचिवहरूलाई भेटे पछाडि, मन्त्रीलाई भेटे पछाडि मेरो काम बन्छ भनेर जे जस्तो मनोविज्ञान छ त्यसलाई अन्त्य गर्नुपर्छ। फिजिकल्ली चाहिँ मन्त्रालयमा धाउने, नेताहरूकोमा धाउने, कर्मचारीहरूलाई, माथिल्लो तहको कर्मचारीहरूलाई भेटेर भन्ने, त्यसो गरे मात्रै मेरो काम बन्छ भन्ने खालको त्यो त अन्त्य गर्नुपर्छ। आज मैले अनुभूति गरेको के हो भने म आइसके पछाडि पनि यहाँ धेरै जस्तो पालिका पालिकाबाट चाहिँ मेयरहरू आउनु भएको छ, उपमेयर आउनुहुन्छ, के अरे चाहिँ अध्यक्ष आउनुहुन्छ, उपाध्यक्षहरू आउनुहुन्छ, अरू धेरै मान्छेहरू आउनुहुन्छ, कर्मचारीहरू आउनुहुन्छ। ल मलाई चाहिँ त्यहाँ काम गर्न अप्ठ्यारो भयो, मलाई यहाँ सारिदिन पर्यो, मलाई त्यहाँबाट त्यहाँ सारिदिन पर्यो, यस्तो मात्रै कुराहरू लिएर यति धेरै मान्छेहरू कर्मचारीहरू आउनुहुन्छ। कोही चाहिँ म एक महिना मात्रै भयो तर काम गर्न गाह्रो भइसक्यो, मलाई सारिदिइहाल्नुहोस् भनेर आउनुहुन्छ। यस्तो परिस्थिति किन बन्छ? त्यसैले यो त निकै धेरै ड्रास्टिक चेन्ज गर्नुपर्ने खालको परिस्थिति पो रहेछ भन्ने निष्कर्षमा चाहिँ आज म पुगेको छु। त्यसलाई नीतिगत रूपमा परिवर्तन नगरिकन, यो कुरा कुनै सिस्टम नबदलिकन चाहिँ हुँदै हुँदैन भन्ने ठाउँमा म पुगेको छु। अनि मैले पैसा खर्च गर्नुपर्छ, आज यो प्रश्न उठिराखेको छ नि, पैसा खर्च गरे मात्रै मेरो काम बन्छ भन्ने खालको प्रश्न उठेको छ नि, त्यो कुरा त कुनै पनि हालतमा हुन दिनु हुँदैन। जनतालाई पनि मैले सेवा पाउनका निम्ति पैसा खर्च गर्नुपर्छ भन्ने, कर्मचारीलाई पनि मैले सरुवा गर्नका निम्ति।